ज्यूलाई। सबैलाई जय मसीह। उहाँ सञ्चालकज्यूले मेरो परिचय दिइसक्नु भइसक्यो। मेरो नाम सङ्गम श्रेष्ठ अथवा सङ्गम भाइ भनेर पनि चिन्न सक्नुहुन्छ। सायद म उमेरमा यहाँ सबैभन्दा भाइ नै छु होला, कोही कोही भन्दा अलिअलि एक दुई वर्षले दाइ पनि हुन सक्छु, होइन? हामी विगतका केही हप्ताहरूदेखि बाइबलका कठिन प्रश्नहरूको जवाफ खोजिरहेका छौँ। अनि यो गर्ने क्रममा चाहिँ कतिले चाहिँ के आरोप लगाउँछ भने, जुन यो गरेर यो यिनीहरूले चाहिँ यिनीहरूले चाहिँ बाइबललाई प्रमोट गर्नुभन्दा पनि बाइबलमा झगडा गर्ने व्यक्तिहरू जन्माइराखेको छ भनेर भन्छ। जब हामीले यो गर्छौँ, किनकि यो गरेपछि हामीलाई बाइबलको उत्तर थाहा हुन्छ, कसैले गलत तरिकाबाट व्याख्या गर्दा होइन यसको व्याख्या चाहिँ यो हो भनेर हामी भन्छौँ। अनि यस कारणले यिनीहरूले चाहिँ बाइबलमा झगडा गर्ने व्यक्तिहरू निर्माण गरिरहेको छ भन्छ, यिनीहरू चाहिँ बाइबल विपरीत काम गरिरहेको छ भनेर कतिले हामीलाई आलोचना गर्छन्। इभन यो यस्तो सोच्ने व्यक्तिहरू कतिपय हाम्रो मण्डलीभित्रै हुन पनि सक्छ। म यसको लागि बाइबलको एउटा खण्ड पढेर म आजको प्रश्नहरूमा जान चाहन्छु। आज बाइबलको खण्ड किन हामीलाई यो प्रश्न जवाफको कार्यक्रम बाइबलको कठिन प्रश्नहरूको जवाफहरू खोजिरहेका छौँ भन्ने विषयमा बाइबलबाट हामी हेर्नेछौँ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 15 पद, पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 15 पद यहाँ यसरी लेखिएको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। अब दोस्रो लाइन चाहिँ ध्यान दिएर सुन्नुहोस्। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। बाइबलले नै के सिकाउँदछ भने यदि हामीले विश्वास गरेको विषयमा कसैले सोधपुछ गर्छ अथवा प्रश्न सोध्छ भने त्यसको जवाफ दिन चाहिँ हामी सधैँ तयार हुनुपर्छ। तर त्यो काम चाहिँ अरूले आदर गरेर नम्रता साथ उनीहरूको कुरालाई पनि सुनेर गर्नुपर्छ भनेर हामीलाई बाइबलले सिकाउँदछ। यही मुताबिक हामीले केही हप्ताहरूदेखि बाइबलका प्रश्नहरूमाथि छलफल गरिराखेका छौँ। आजको प्रश्न अस्तिको हप्ता पनि मैले अलिकति सेयर चाहिँ गरेको थिएँ। आज म तपाईँहरूलाई यो प्रश्न सोध्नेछु भनेर तयारी गरेर आउनु भनेर कतिले तयारी गर्नुभयो भन्ने आशा छ मलाई, किनकि जतिको समय हुन्छ उहाँहरूले गर्नुहुन्छ, समय गर्नु भएको छैन भने पनि आज हामी यहाँ सबैजना मिलेर गर्नेछौँ। आजको प्रश्न छ, बालामसँग परमेश्वर किन रिसाउनु भयो? गन्तीको पुस्तक 22 अध्यायको गन्तीको पुस्तक 22 अध्यायमा परमेश्वर 22 अध्यायमा परमेश्वरको जातिहरू अथवा इजरायली जातिलाई सराप्न भनी बालक भन्ने मोआबको राजाले बालाम भन्ने एकजना अगमवक्तालाई किनेर ल्याउँछ, किन्न जान्छ। अनि किन्न गएको बेलामा त्यहाँ बालामले के भन्छ भने, म तिमीले जे भन्छ त्यो भन्दिनँ, परमेश्वरले मलाई जे भन्नुहुन्छ म त्यो भन्नेछु भनेर भन्छ। अनि त्यो अन्तर्क्रियामा अनि उसले बालामलाई परमेश्वरले गन्तीको पुस्तक 22 अध्यायको 20 पदमा हेऱ्यो भने परमेश्वरले बालामलाई के भन्नुहुन्छ, यहाँ लेखिएको छ, परमेश्वर त्यस राति बालाम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई डाक्न आएका हुन्, यसकारण यिनीहरूको साथ जा। याद गर्नुहोस्, यिनीहरूको साथमा जा, यिनीहरूको साथमा जाऊ, तर म तँलाई जे जे कुरा भन्छु त्यति मात्र तैँले गर। उसले बालामले पनि आफ्नो के प्रतिज्ञा देखाउँछ भने, म मेरो आफ्नो विचार बोल्दिनँ, परमेश्वरले मलाई जे भन्नुहुन्छ म त्यही बोल्छु। अनि यहाँ परमेश्वरले 20 पदमा ल बालाम तिनीहरू तँलाई लिन आएको छ, तँ चाहिँ तिनीहरूसँग जा भनेर भन्नुहुन्छ। तर यसको 21 पदमा यदि हेर्दछौँ भने, तर 21 पदमा हेर्दछौँ भने 21 र 22 पदमा बालाम बिहानै उठे र आफ्नो गधामा काठी ठोक कसेर मोआबका मुख्य व्यक्तिहरूका साथमा गए। परमेश्वरले भन्नुभयो चाहिँ बालाम चाहिँ यी व्यक्तिहरूसँग गए, तर तिनी गएको हुनाले परमेश्वर रिसाउनु भयो र परमप्रभुका दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए, तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए। याद गर्नुहोस्, मेरो मुख्य प्रश्न चाहिँ 20 पदमा परमेश्वरले बालामलाई जा भन्नुभयो र 21 पदमा आएर 22 पदमा चाहिँ बालाम गएको देखेर परमेश्वर चाहिँ रिसाउनु भयो। 20 पदमा चाहिँ परमेश्वर जा भन्ने, 21 पद र 22 पदमा आएपछि अथवा भोलिपल्ट चाहिँ परमेश्वरले गएको भनेर रिसाउने। किन परमेश्वर बालामसँग रिसाउनु भयो? किन परमेश्वर बालामसँग रिसाउनु भयो? म तपाईँहरूसँग यो प्रश्नको जवाफ खोज्दछु। तपाईँहरूलाई कस्तो लाग्छ, यसको उत्तर के हुन सक्छ भनेर सबैले भन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ बालकले अथवा मोआबको राजा बालकले बालामलाई चाहिँ पैसामा किन्न आएको थियो, तर उसले पैसा पनि म पैसा चाहिँ लिन्न, परमेश्वरले जे भन्नुहुन्छ म त्यो गर्छु भनेर उसले त्यो समय चाहिँ भनेका थिए। हुन्छ, तपाईँहरूबाट म जवाफको आशा गर्दछु। केही समय हामी यही प्रश्नमा रहौँ। तपाईँले बाइबलको खण्ड पनि एकचोटि हेर्न सक्नुहुन्छ। गन्तीको पुस्तक 22 अध्याय 20 देखि 22 सम्म। गन्तीको पुस्तक 22 अध्याय 20 देखि 22 सम्म। तपाईँहरू बोल्न सक्नुहुन्छ। तपाईँहरूले इन्टरेक्सन गर्नुभयो भने अझै बढी सिक्ने अवसर पाउँछ। बारम्बार भनेको हामी यो थियोलोजी क्लासमा छौँ, यसमा यही उत्तर हुनु नै पर्छ भन्ने छैन। बाइबलमा यसको केही उदाहरण क्लुहरू दिएको छ, त्यो क्लुहरूको आधारमा तपाईँहरूले समात्न सक्नुहुन्छ। कतिवटा क्लु अघि मैले भन्दा भन्दा पनि मैले भनिसकेँ, वास्तवमा यसको उत्तर मैले अघि भनिसकेँ। यदि ध्यान दिएर सुन्नुभएको छ भने यसको उत्तर के हुन्छ भनेर अघि प्रश्न गर्दा गर्दै मैले भनिसकेको थिएँ। सायद तपाईँहरू अझै पनि अर्को लजिक लगाउन सक्नुहुन्छ यसको उत्तर चाहिँ के हुन सक्छ भनेर। म तपाईँहरूलाई 1 मिनट दिन्छु सोच्ने समय, भन्न सक्नुहुन्छ। नलजाउनुहोस्, बोल्यौँ भने मात्रै हामी बोल्ने बानी बस्छ। गन्तीको पुस्तक।
एक मिनटमा सायद 10 सेकेन्ड जस्तो गएको थियो होला, मैले लिएँ है त। हुन्छ, तपाईँ सबैजनालाई फेरि पनि जय मसीह। म मेरो बुद्धिले कता कता खुट्याउन सकेको मात्रै भन्छु है त, मलाई लागेको हुन्छ नि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि 20 पदमा आएर प्रभुले जा भन्दै हुनुहुन्छ र 21 पदमा आएर अथवा 22 पदमा आएर प्रभु रिसाउनु भएको कुरालाई चाहिँ म कसरी बुझ्दछु भन्दाखेरि, कसो भन्दाखेरि उहाँले जब जा भन्दै गर्दाखेरि चाहिँ बालामको हृदयमा त्यो खालको प्रकारको ऊ गएर सराप बोल्छ होला भन्ने प्रकारको परमेश्वरलाई लागिराखेको थिएन होइन। जब ऊ सुत्यो राति अथवा पछि चाहिँ प्रभुले जा भनिसके पछाडि चाहिँ उसको हृदयमा चाहिँ छुट्टै प्रकारको विचारहरू आइराखेको, सायद ए यसरी आउँछ होला, यसरी दिन्छ होला, म चाहिँ सराप बोलिदिन्छु गएर भन्ने प्रकारको सायद उसको हृदयमा आएको कारणले गर्दाखेरि नै प्रभु रिसाउनु भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ है। यो कतिको सत्य हो, कतिको मिल्छ, कतिको मिल्दैन, मेरो उत्तर चाहिँ यही हो है त। ल, जय मसीह।
हुन्छ, हाम्रो उनम ब्रदरलाई धेरै धन्यवाद। उहाँले एकदम राम्रो उत्तर दिनुभयो। लगभग लगभग मैले अघि भनेको उत्तर उहाँले क्याच गर्नुभयो, प्रश्नलाई क्याच गर्नुभयो जस्तो लाग्छ मलाई। लगभग लगभग यस्तै हो, लगभग लगभग यस्तै यस्तै हो होइन। लगभग लगभग उहाँले भन्नुभएको कुरा धेरै धेरै मिल्यो। मेरो उत्तर, मैले बनाएको मेरो सोचको उत्तर चाहिँ, मैले बाइबलमा पाएको उत्तर चाहिँ हाम्रो उनम सरले भन्नुभएको जस्ता जस्तै हो। धेरै धन्यवाद उनम सर तपाईँको प्रतिक्रियाको निम्ति। अनि अरू पनि भन्न सक्नुहुन्छ। हामी यहाँ कसैले कसैको आलोचना गर्ने छैनौँ, किनकि हामी सबै सिक्दैछौँ। एकचोटि फेरि बाइबलको पद हेर्नुहोस्, त्यहाँ पनि कतिपय क्लुहरू पाउनुहुन्छ। तपाईँलाई लागेको कुरा भन्नुहोस् है। कतिपय हामीले बाइबलमा चाहिँ लेखेको हुन्छ, त्यो पद नभेटाएको कारण यो होला जस्तो लाग्छ, तर मलाई पद थाहा छैन भनेर चुप लाएर नबस्नुहोस्। गन्तीको पुस्तक 22 अध्यायको 20 देखि 22।
लगभग कसैले भन्न चाहनुहुन्छ? सायदै अब मेरो पालो होला, मलाई भन्नु भनिरहनु भएको होला, त्यही भएर चुप लाएर बसिरहनु भएको छ। हुन्छ, यसको उत्तर उनम सरले अधिकांश रूपमा भनिसक्नु भइसक्यो। म केही तपाईँहरूको बिचमा भन्नेछु, त्यसमा केही जोडेर। हामीले अघि यतिसम्म हेऱ्यौँ, बालम परमेश्वरसँग रिसाउनु भयो। 20 पदमा उहाँले बालमलाई जा भन्नुभयो, तर 21 पद र 22 पदमा आएपछि उहाँ बालम गएको देखेर परमेश्वर रिसाउनु भयो। वास्तवमा किन परमेश्वर रिसाउनु भयो? सबैले व्यवस्थाको पुस्तक 23 अध्यायको 24 पद पढौँ त। यहाँ लेखिएको छ, कसैले पढिदिनुहोस्। यहाँ स्लाइडमै छ, कसैले पढिदिनुहोस् त, देखिरहनु भएको छ भने। व्यवस्थाको पुस्तक 23:4।
हुन्छ, मैले पाएको छु है त, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ व्यवस्था 23:4मा, 4 हो नि है, हो। यहाँ लेखिएको छ, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले अराम नाहरैमको पतोरमा बस्ने बओरका छोरा बालामलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए।
लगभग कतिपय क्लियर हुनुभयो होला यसको उत्तर। किन चाहिँ परमेश्वर रिसाउनु भयो? अर्को छ नेहेम्याह 13:2 पनि लेखिएको छ, यो म पढिदिनेछु। किनभने उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसँग भेट गर्न आएनन्, तर तिनीहरूलाई सराप दिन बालमलाई ज्यालामा बोलाएका थिए। बालमलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस सरापलाई आशिषमा परिवर्तन गर्नुभयो। यसकारण यहाँ चाहिँ यसले भन्न खोजेको चाहिँ जुन रात परमेश्वरले भन्नुभयो बालम त जा भन्नुभयो, त्यो बेला चाहिँ बालमसँग सकारात्मक सोच थियो, परमेश्वरले जे भन्नुहुन्छ म त्यही भन्छु, हैन, परमेश्वरले जे भन्नुहुन्छ म त्यही भन्छु। तर भोलिपल्ट जुन रात ती व्यक्तिहरू बालक राजा चाहिँ एक धनी राजा हो, मोआबको राजा, उसँग धेरै धन सम्पत्ति छ। सायदै त्यो राति चाहिँ ती व्यक्तिहरूले बालमलाई पैसा दिएको हुन सक्ने सम्भावना धेरै छ। किनकि बाइबलले नेहेम्याहको पुस्तक र व्यवस्थाको पुस्तकले के भन्छ भने पैसा तिरेर आएको हो, परमेश्वरले त भन्नुभयो ल जाऊ भनेर, तर त्यस राति जुन राति परमेश्वरले भन्नुभयो, परमेश्वरले जा भनेको छ, अलिअलि पैसा लिँदाखेरि त भइहाल्छ नि, हैन, परमेश्वरले जा भनेर अनुमति दिइसक्यो, अलिअलि पैसा लिँदा के फरक पर्छ र भनेको हुनसक्छ। यस कारणले बालक गएको कारण, माफ गर्नुहोस्, बालम गएको कारण परमेश्वर रिसाउनु भएको थियो। ठिक छ, तपाईँहरूले उत्तर पाउनुभयो। मैले भेटेको उत्तर यही नै हो। यदि तपाईँहरूसँग कुनै अर्को उत्तर छ भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। मैले बारम्बार भनेको कुरा के हो भने यसमा यही उत्तर हुनुपर्छ भन्ने छैन, किनकि यो थियोलोजी क्लास हो, बाइबल मुताबिक चाहिँ बाइबल अनुसार चाहिँ हुनुपर्छ, तर यही नै 100% सही हो, योभन्दा अर्को हुँदैन भन्ने हुँदैन। यो चाहिँ हामीले सिक्दै गरेको गर्ने क्रममा कहिलेकाहीँ फरक हुन सक्छ। मैले भेटाएको उत्तर चाहिँ यही नै हो। मलाई लाग्छ हामीसँग केही थोरै समय बाँकी छ। अर्को एउटा प्रश्न हामी सायद हेर्नेछौँ। यो चाहिँ धेरै सोधिने प्रश्न हो, धेरै मात्रामा सोधिने प्रश्न हो यो। के राजा दाउद, सोलोमनको बुवा राजा दाउद, होइन, इजरायलको दोस्रो राजा, राजा दाउद, हामीलाई थाहा छ राजा दाउदको बारेमा। के राजा दाउद र जोनाथन समलिङ्गी थिए अथवा उनीहरू ठ्याक्कै अङ्ग्रेजीमा भनौँ भने उनीहरू के गे थिए अथवा उनीहरू चाहिँ केटा केटा विवाह गर्ने अथवा केटा केटा लभ गर्ने प्रकारको हुन्छ कि त्यस्तो थिए, समलिङ्गी थिए त के? के दाउद र जोनाथन समलिङ्गी थिए? किनकि यसको केही विवरणहरू बाइबलले हामीलाई दिन्छ, कतिलाई अप्ठ्यारो लाग्ला तर यो बाइबलले दिएको विवरण हो। यसकारण 1 सामुएल 18:3 के लेखिएको छ भने जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। यो करार भन्दा पनि यो माथिको चाहिँ जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरे, आफैलाई झैँ प्रेम गरे। आफैलाई झैँ हामी कसलाई प्रेम गर्छौँ? कोही व्यक्ति हाम्रो नजिक छ भने अथवा प्रेमी प्रेमिका श्रीमान श्रीमतीलाई चाहिँ आफैलाई झैँ एक प्रकारको त्यो प्रगाढ प्रेम गर्छौँ, हैन?
आफ्नो उसलाई दुख्दाखेरि पनि मलाई दुख्छ, मलाई दुख्दाखेरि पनि उसलाई दुख्छ। यो चाहिँ प्रगाढ प्रेम, आफैलाई चाहिँ प्रेम गरेको। चोट उसलाई परिरहेको छ तर दुखाइ चाहिँ मलाई छ, पीडा चाहिँ मलाई छ, होइन? यो आफैलाई चाहिँ प्रेम गरेका थिए जोनाथनले दाउदलाई अथवा दाउदले जोनाथनलाई। अनि अर्को यस्तै 1 सामुएल 20:41 के लेखिएको छ भने, अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए, अनि दाउदको अफसोसमा जोनाथनको भन्दा ज्यादा थियो, अथवा जोनाथनले चाहिँ त्यो धेरै अफसोस गरेको थियो, मैले दाउदसँग छुट्टिनु पर्यो, दाउदसँग अब हाम्रो भेट करे नहुन पनि सक्छ भनेर दाउद जति त्यो अफसोस गरे, जति चिन्तित भए, त्योभन्दा पनि बढी जोनाथन चिन्तित भए। यो बाइबलको विवरणहरूले कता कता दाउद र जोनाथन समलिङ्गी हो कि भन्ने अर्थ दिन्छ। अनि वास्तवमा बाइबलले यो भन्न खोजेको कुरा के हो? कि उनीहरू समलिङ्गी थिए त के? किनकि माथि त आफैलाई चाहिँ प्रेम गर्यो, तल आएर चुम्बन पनि गर्यो, अनि उनीहरू छुट्टिएको कारणले अफसोस पनि गर्यो। जोनाथन त अझ बढी अफसोस गर्यो दाउदले भन्दा। के तिनीहरू समलिङ्गी थिए? यो प्रश्न फेरि पनि तपाईँहरूलाई भन्न सक्नुहुन्छ। बाइबलको पदहरूमा फेरि एकपटक भनिदिनेछु। पहिलो सामुएलको पुस्तक 18 अध्यायको 3 पद, पहिलो सामुएलको पुस्तक 20 अध्यायको 21 पद, माफ गर्नुहोस् 41 पद। म तपाईँहरूबाट उत्तर चाहन्छु, जसले पनि भन्न सक्नुहुन्छ।
मैले मेरो खोल्न सफल भएको छ है त सङ्गम ब्रदर। म भन्छु मलाई लागेको कुरा। सबैभन्दा पहिलो कुरा त म के भन्न चाहन्छु भन्दाखेरि समलिङ्गी थिएन। किन भन्दाखेरि हामीलाई बनाउनु नै परमेश्वर प्रेम चाहिँ उहाँबाट नै सुरु भएको खास है। सुसमाचार यूहन्ना 3:16 सबैजनालाई थाहा भएको पद नै हो कि परमेश्वरले पृथ्वीलाई यस्तो प्रेम गर्नुभयो, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकलौटे पुत्र दिनुभयो है। प्रेम उहाँले सुरु गर्नुभएको कारणले गर्दाखेरि त्यो प्रेम हामीभित्र थियो। र दाउद राजाले चाहिँ परमेश्वरलाई यति साह्रो आदर गरेको छ, यति साह्रो प्रेम गरेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई दाउद राजालाई चाहिँ के थाहा थियो भन्दाखेरि अरूलाई प्रेम गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो, शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ दाउद राजालाई थाहा थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो 41 पदमा आएर चुम्बन भन्ने कुरालाई चाहिँ कस्तो भन्दाखेरि एउटा केटा र केटीले प्रकारको होइन यो चाहिँ खास गरी भन्नु है। अझै पनि मुस्लिमहरूको अथवा कतिजनाको हेरिसक्यो भने यहाँनिर चाहिँ निधारमा चाहिँ माथि उहाँहरू भेट्दै गर्दाखेरि चाहिँ पावलले पनि भन्नुभएको छ नयाँ करारमा आएर तिमीहरूले एकअर्कालाई चुम्बनले अभिवादन गर भनेर भन्नुभएको छ। त्यो चाहिँ केटा र केटीमा हुने प्रकारको चुम्बन चाहिँ भनेको हो जस्तो मलाई लाग्दैन है। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ परमेश्वरले नै उहाँ दुईजनालाई भेटाउनु भएको थियो त्यो खालको दोस्ती। जब मैले यो पढ्दै थिएँ, टु बी अनेस्ट भन्दै गर्दाखेरि म रोएको छु खासमा यो पहिलो सामुएलको पुस्तक दाउद र जोनाथनको स्टोरीलाई पढ्दै गर्दाखेरि यो रियल हो है, म चाहिँ रोएको पनि छु। तर दाउद राजाले चाहिँ के छ भन्दाखेरि परमेश्वरलाई साँचो प्रेम गरेको कारणले गर्दाखेरि उहाँलाई थाहा थियो अरूलाई प्रेम गर्नुपर्छ भन्ने कुरा, अभिवादन गर्नुपर्छ भन्ने कुरा थाहा थियो। त्यस कारणले गर्दाखेरि है त म चाहिँ यति नै भन्छु होला जहाँसम्म लाग्छ। हुन्छ, जय मसीह।
हुन्छ, हाम्रो उनम सरलाई धेरै धन्यवाद। उहाँ उत्तरको नजिक नजिक पुग्नुहुन्छ, खासै मैले व्याख्या नै गर्नु पर्दैन जब उहाँले भन्नुहुन्छ है। धेरै धन्यवाद उनम सर। अझै पनि तपाईँहरूबाट म प्रश्नको उत्तरको आशा गर्दछु, तपाईँहरूले भन्न सक्नुहुन्छ। म फेरि पद पढिदिनेछु। पहिलो सामुएलको पुस्तक 18 अध्यायको 3 पद र पहिलो सामुएलको पुस्तक 20 अध्यायको 41 अनुसार के राजा दाउद र जोनाथन समलिङ्गी थिए? आजको प्रश्न, आजको दोस्रो प्रश्न। तपाईँहरू बोल्न सक्नुहुन्छ। हामी यसलाई नै अन्तिम प्रश्न गर्नेछौँ आजको निम्ति। म अब 1 मिनट दिनेछु ल तपाईँहरूलाई। कृपया आफ्नो विचार राख्नु हुन म विनम्र अनुरोध गर्दछु। जबसम्म बोल्दैनौँ तबसम्म सिक्दैनौँ, जबसम्म बोल्दैनौँ तबसम्म सिक्दैनौँ। यसकारणले बोल्नुहोस्।
है, अलिकति बुझाउन सक्नुहुन्छ?
ए हुन्छ पास्टरज्यू, म तपाईँलाई स्क्रिन सेयरै गर्छु।
तपाईँले प्रश्न बुझाइदिनुहोस् भन्नुभयो होइन? हजुर, यहाँ प्रश्न चाहिँ के छ भने राजा दाउद र जोनाथन के समलिङ्गी थिए अथवा उनीहरूले चाहिँ अब इङ्ग्लिसमा भनौँ भने उनीहरू के गे थिए भन्छ। समलिङ्गी भनेको चाहिँ उस्ता उस्तै अथवा केटाले केटालाई बिहे गर्ने सम्बन्ध हुने अथवा त्यो एउटा भनौँ सेक्सुअल सम्बन्धमा रहनेले समलिङ्गी भन्छ। पहिलो सामुएलको 18:3 के भन्छ भने जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरे भनेको छ। आफैलाई झैँ प्रेम चाहिँ श्रीमान श्रीमतीलाई मात्रै गरिन्छ, यो संसारमा कसैले पनि सिकाउनु पर्दैन, अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई मात्रै गरिन्छ होइन। अब हामीले हेऱ्यौँ भने यस्तै 20 पदमा हेऱ्यो भने जोनाथन र दाउदले एक अर्कामा यहाँ चुम्बन गरेको छ। हुन त नयाँ करारमा आफ्नो चुम्बनलाई एउटा अभिवादनको रूपमा हेरिएको छ र यहाँ पनि उनीहरू एकअर्कालाई चुम्बन गरेको छ, किनकि यहाँ चाहिँ जोनाथन र दाउद मात्रै छ, यहाँ समूह छैन, धेरै व्यक्तिहरू छैन, तर यहाँ दुईजना मात्रै, दुईजनाको बिचमा भएको यो करार हो। यो करार पनि यो लुकेर गरेको, यो चाहिँ दाउदबाट बस्नको निम्ति लुकेर गरेको यो करार हो। अनि यिनीहरू एकअर्काले चुम्बन गर्नु त ठिकै हो, यहाँ के अफसोस पनि गरेको छ अझ होइन, अफसोस पनि दाउद र जोनाथनले अफसोस गरे। के यी विवरणहरूले दाउद र जोनाथन चाहिँ समलिङ्गी हो भनेर बुझाउँछ त भन्न खोजेको हाम्रो प्रश्न चाहिँ यही नै हो। भन्न सक्नुहुन्छ कसैले भन्न चाहनुहुन्छ भने?
ठिक छ, सबैलाई मेरो मण्डली परिवारलाई जय मसीह। होइन, मलाई चाहिँ किनभने यस्तो यो प्रेम चाहिँ भाइले अघि नै भन्नुभयो, उहाँ चाहिँ परमेश्वरबाट आएको प्रेम नै उहाँले व्यक्त गर्नुभएको एकअर्कामा बयान गर्नुभएको हो। अनि त्यसै गरी हामी त्यो 1 सामुएल 18:2 पदमा हेर्नुभयो भने उहाँहरूको चाहिँ आत्मा एक भएको छ। किनभने उहाँले पनि, भाइले पनि उहाँ व्यक्त गर्दै हुनुहुन्छ, उहाँ पास्टरज्यूले जुन वचन बोल्दै हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्छ किनकि यो प्रेम चाहिँ श्रीमान श्रीमतीमा हुन्छ भनेर भन्नुभएको छ होइन। किनकि श्रीमान श्रीमती जसरी एक आत्मा हुन्छ त्यस्तै गरी उहाँहरू दुईजनाको चाहिँ एउटै आत्मा भएको छ। त्यस कारणले एउटै आत्मा भएपछि एक अर्का छुट्टिँदा एउटा दुःख लाग्छ नि होइन। त्यस कारणले त्यही हो, किनकि उहाँहरूले चाहिँ आफ्नो एउटै आत्मा भएको कारणले नै उहाँहरूको यस्तो प्रेमहरू व्यक्त गर्नुभएको एकअर्कामा, मलाई चाहिँ त्यही लाग्यो। जय मसीह। फेरि पनि।
हुन्छ, धेरै धन्यवाद। उहाँले पनि करिब करिब उत्तरको नजिक नजिक पुग्नुभयो। धेरै धन्यवाद। अब सायद म बोल्छु होला है, कोही भन्न चाहनुहुन्छ? हाम्रो प्रदीप सरले भन्न खोज्नु भएको जस्तो लाग्दैछ, उहाँले अनम्युट गर्नुभयो।
म केही कुरा बताइहाल्नु है, याद गर्नुहोस्। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा परमेश्वर प्रेम हुनुहुन्छ। अनि दोस्रो कुरा चाहिँ राजा दाउद यस्तो कठिन अवस्थामा थिए कि साउलले शत्रु बराबर नै लिएका थिए र धेरै पटक दाउदलाई मार्नको लागि धेरै प्रयास गरिएको थियो। त्यो अवस्थामा चाहिँ सबैभन्दा असल कुरा चाहिँ जोनाथन र राजा दाउद भनेको चाहिँ एकदम नजिकको मित्र हुन्। जुन त्यो प्रेम गर्ने जुन तरिका छ, आफूलाई झैँ प्रेम गर्ने, यो परमेश्वरले नै उहाँहरूको बिचमा प्रेम राखिदिनु भएको हो, मित्रताको प्रेम। दोस्रो कुरा भनेको यहुदी परम्परामा चुम्बन गर्ने भन्ने कुरा चाहिँ त्यति असाधारण होइन है। स्पष्ट जवाब यसको यो हो कि उनीहरू पक्कै पनि समलिङ्गी थिएनन्। परमेश्वरको प्रेम, परमेश्वरले उनीहरू दुईजनामा प्रेम हालिदिएको कारणले गर्दा एकदमै नजिकको साथी हुन्। र दोस्रो कुरा चाहिँ यहुदी परम्परामा आफ्नो नजिकको मिल्ने साथीलाई चुम्बन गर्नु कुनै अनौठो कुरा होइन। उनीहरू दुईजना आत्मामा एकै भए भन्ने कुरा चाहिँ हामीले बाइबलमा सिग्निफिकेन्टली है, विशेष गरी यसको एक्ज्याक्ट उत्तर यही हुन्छ भन्ने होइन, तर परमेश्वर दाउदसँग भएको कारणले गर्दाखेरि दाउदको शत्रु साउलको छोरालाई मित्र बनाउनु भयो। हामी यो कन्टेक्स्टमा, यो पृष्ठभूमिमा यो कुरा चाहिँ बुझ्न सक्छौँ। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय पास्टरज्यू सिमोन शाहज्यूलाई धेरै धन्यवाद। उहाँले करिब करिब मेरो उत्तरै भन्नुभयो। म यसमा थोरै मात्रै थप्न चाहन्छु।
म यसमा धेरै समय बिताउन चाहन्न, उहाँले धेरै उत्तर भनिसक्नु भएको छ। धेरै धन्यवाद पास्टरज्यू तपाईँलाई प्रतिक्रियाको निम्ति। म स्क्रिन सेयर गर्नेछु, सायद यसबाट हामी केही बुझ्न सक्छौँ। के उनीहरू समलिङ्गी थिए त भन्ने उत्तरमा हामी बाइबलले के भन्छ भन्ने कुरामा हेरौँ। बाइबलले यो विषयमा के भन्छ त? वास्तवमा उनीहरू के समलिङ्गी नै थिए त के होइन? यदि हामीले दाउद राजाको इतिहासले हेऱ्यौँ भने, बाइबलको इतिहासले हेऱ्यौँ भने उनीहरू समलिङ्गी थिए भनेर नम्बर 1 बाइबलमा कहीँ पनि उल्लेख गरेको छैन। पहिलो नम्बरमा समलिङ्गी थिए भनेर बाइबलमा कहीँ पनि उल्लेख गरिएको छैन, नम्बर 1। नम्बर 2 दाउदका धेरैवटा श्रीमतीहरू थिए। नम्बर 2 भन्दा पनि 1 नम्बरकै सहबुदामा चाहिँ समलिङ्गी थिएन। किन? किनकि दाउदका धेरैवटा श्रीमतीहरू थिए। मैले गने अनुसार चाहिँ 8वटासम्म उसको श्रीमती भेटेको छु। मेरो आफ्नो पर्सनल भ्यू अनुसार, मैले गने अनुसार, मैले गणना गरे अनुसार 8वटा श्रीमतीसम्म भेटेको छु। योभन्दा बढी पनि हुनसक्छ होइन, मैले भेटेको चाहिँ 8वटा श्रीमतीसम्म भेटेको छु। अनि दाउद जोनाथनसँग होइन तर बेतसेबासँग चाहिँ मोहित भएका थिए। त्यहाँ उनीहरू प्रेम गरेका थिए। त्यो प्रेमको अर्थ चाहिँ अक्सर श्रीमान र श्रीमती बिचमा, केटा र केटी बिचमा गरिने प्रेम भन्ने अर्थ हुँदैन, तर मोहित हुनु चाहिँ ठुलो कुरा हो। मोहित हुनु चाहिँ ठुलो कुरा हो। दाउददेखि जोनाथन र जोनाथनदेखि दाउद चाहिँ कहीँ पनि मोहित भएको कुरा लेखिएको छैन। उनीहरूले आफैलाई चाहिँ प्रेम गर्थे हो, यो थाहा छ, आफैलाई चाहिँ प्रेम गर्थे, तर यसको अर्थ यो होइन कि उनीहरू मोहित भएका थिए। समलिङ्गीमा चाहिँ मोहित पनि हुनुपर्छ होइन। अब ठ्याक्कै भन्यो भने त्यो एक प्रकार इमोसन आउनुपर्छ होइन, त्यो इमोसन उनीहरूमा होइन। त्यो मोहित चाहिँ दाउद चाहिँ बेतसेबाले जब त्यो नुहाइरहेकोदेखि त्यो बेला भएको छ, उसलाई बोलाउ बोलाउ भनेर उसको काम गर्ने व्यक्तिलाई भनेका थिए दाउदले होइन। तर यहाँ जोनाथन र दाउद बिच जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ प्रेमको सम्बन्ध हो, यो मोहित भएको सम्बन्ध होइन। अनि अर्को 2 नम्बरमा चाहिँ दाउदले जोनाथनलाई प्रेम गर्ने जुन प्रकारले प्रेम गरेको थियो त्यो प्रेम चाहिँ समलिङ्गीय प्रेम थिएन। हिब्रूमा यसलाई आहेब भनिन्छ। यहाँ हेर्नु, यसको अर्थ चाहिँ मित्रताको प्रेम हो, मित्रताको प्रेम हो। आहेब, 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 आहेबको अर्थ चाहिँ मित्रताको प्रेम हो। याद गर्नुहोस्, यो चाहिँ यो केटा र केटी बिच होइन अथवा श्रीमान श्रीमती बिच गरिने प्रेम होइन। यो आहेब चाहिँ मित्रतालाई गरिने, मित्रताको भावनाले गरिने, जस्तै तपाईँ र मैले गर्ने एक प्रकारको यो सम्बन्ध, यो प्रेमलाई बताउन खोजेको। हामी इङ्ग्लिसमा हेऱ्यो भने समलिङ्गी हो कि हो कि जस्तो लाग्छ, नेपालीमा हेऱ्यो भने त समलिङ्गी हो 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 भन्ने जस्तो मन लाग्छ, त्यस्तो हामीलाई आउँछ, किनकि त्यो कल्चर थाहा छ, उनीहरूले चुम्बन गरेको छ होइन, उनीहरूले आफैले चाहिँ प्रेम गरेको भन्ने छ। तर हिब्रूमा हेऱ्यो भने के हुन्छ, यसको अर्थ चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु अथवा उनीहरूको प्रेम चाहिँ मित्रताको प्रेम थियो। आहेब, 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 आहेबको अर्थ चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु अथवा मित्रताको प्रेम भन्ने अर्थ हुन्छ। अनि अर्को कुरा, यो चाहिँ ग्रिक भाषामा हामीलाई थाहा छ प्रेमलाई 4 प्रकारले वर्णन गरिन्छ, कतिले 5 प्रकारले भन्छ, तर म यहाँ तपाईँहरूको बिचमा 4 प्रकारले को बारेमा मात्रै भन्नेछु। नम्बर 1 स्टोर्गे प्रेम। स्टोर्गे भन्ने प्रेम चाहिँ यो चाहिँ एक अर्काप्रतिमा यो प्रेम चाहिँ कस्तो प्रेम हो भने एक अर्काको परिवारप्रति प्रेम, परिवारप्रति हुने प्रेम हो। परिवारप्रति हुने प्रेमलाई यो स्टोर्गे प्रेम भनिन्छ। परिवार, ए, माफ गर्नु, हो स्टोर्गे प्रेम भनिन्छ। यो परिवार भातृत्व प्रेम भनिन्छ नेपालीमा। भातृत्व, मैले आमा बुवाले, आमा बुवाले मलाई गर्ने प्रेम चाहिँ भातृत्व प्रेम हो, अथवा आफ्नो भाइले दाइलाई, दाइले भाइलाई गर्ने प्रेमलाई चाहिँ स्टोर्गे प्रेम भनिन्छ। फिलियो प्रेम भनेको चाहिँ फ्रेन्डसिप लभ, यो फ्रेन्डसिप मित्रताको माया, उनीहरूले गरेको मित्र प्रेम चाहिँ फिलियो, कता गयो, फिलियो प्रेम थियो। यो फिलियो प्रेम थियो। ग्रिक भाषाको अनुवादमा हेऱ्यो भने यहाँ फिलियो भन्ने शब्द लेखिएको छ, फिलियो लभ भन्ने लेखिएको छ, जुन अघि नै मैले तपाईँलाई देखाएँ हिब्रूमा यो हुन्छ भनेर। त्यहाँ चाहिँ फिलियो लभ छ। यसको अर्थ चाहिँ उनीहरूले चाहिँ त्यो यो इष्ट, उनीहरूले चाहिँ यो जुन प्रकारको प्रेम गरेको थियो त्यो चाहिँ फिलियो अथवा फ्रेन्डसिप लभ, मित्रताको सम्बन्ध थियो। यदि उनीहरूले साँच्चै उनीहरू समलिङ्गी थिए भने त्यहाँ चाहिँ स्टोर्गे भन्ने लभ हुनुपर्छ। त्यहाँ चाहिँ जुन फिलियो भन्ने लभ त्यहाँ लेखिएको छ सामुएलको पुस्तकमा, त्यहाँ चाहिँ खासै स्टोर्गे हुनुपर्ने हो। स्टोर्गे भनेको रोमान्टिक लभ, केटाकेटीमा हुने, श्रीमान केटाकेटीमा हुने लभ अथवा गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुने लभलाई चाहिँ रोमान्टिक लभ अथवा इरोस लभ भन्छ। इरोस लभलाई चाहिँ रोमान्टिक लभ भन्ने। यदि उनीहरूले गरेको भए चाहिँ उनीहरू इरोस लभ भएको भए चाहिँ उनीहरू समलिङ्गी हुन्थे, गर्ने सम्भावना छ, किनकि यो चाहिँ रोमान्टिक लभ हो, यो चाहिँ हैन एकअर्कामा रमाइलो गर्ने प्रकारको प्रेम हो यो चाहिँ। तर उनीहरूले यो प्रेम होइन, त यहाँ फिलियो प्रेम गरेको छ। यो अगापे लभको बारेमा हामीलाई थाहा छ, अनकन्डिसनल लभ, यसमा कुनै पनि बाउन्ड्रिज हुँदैन, कुनै पनि घेरा हुँदैन, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, गड लभ अथवा यो चाहिँ अगापे लभ भनेको चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको प्रेम हामीलाई थाहा छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, अगापे लभ। त्यो प्रेमले चाहिँ के गर्छ, परमेश्वर र हामी बिचमा एउटा यस्तो सम्बन्ध कायम गर्छ जुन सम्बन्धमा कुनै पनि रोकावट, बाधा अथवा कुनै पनि एक प्रकारको कन्डिसन हुँदैन। यहाँ जुन प्रकारको प्रेमको बारेमा उल्लेख गरेको छ त्यो प्रेम चाहिँ समलिङ्गीय प्रेम होइन, तर त्यो प्रेम चाहिँ मित्रताको प्रेम थियो। यसै कारणले जुन नजरले उनीहरूले यो प्रेम गरेका थिए जोनाथन र दाउदले, 1 सामुएल 18:3 र 1 सामुएल 18:3 र 20:21 यो प्रकारको प्रेम चाहिँ समलिङ्गी प्रेम होइन, तर यो प्रेम चाहिँ मित्रताको प्रेम थियो। जसरी तपाईँले मलाई, मैले तपाईँलाई प्रेम गर्छु, हैन। नयाँ करारमा एक ठाउँमा विवरण लेखिएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, नयाँ करारमा लेखिएको छ, आफ्नो मित्रको लागि ज्यान अर्पण गर्नुभन्दा ठुलो प्रेम अरू केहीमा हुँदैन। यसको अर्थ के हो? यसको अर्थ यही नै हुन्छ कि मित्रताको यो प्रेममा चाहिँ ज्यान दिनेसम्म पनि हुन्छ अथवा आफैलाई चाहिँ प्रेम गर्नेसम्म पनि हुन्छ। अनि परमेश्वरले पनि भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, आफैलाई झैँ प्रेम गर। आफूलाई झैँ प्रेम गर्नुको अर्थ सधैँ यो हुँदैन कि श्रीमान र श्रीमती, गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्रै गर्छ। आफैलाई झैँ प्रेम गर्नुको अर्थ यो पनि हुन्छ कि मित्रतामा प्रेम गर्नु अथवा आफ्नो छिमेकीलाई प्रेम गर्नु। यो दुईवटा प्रश्न आज हामीले सवाल गर्यौँ। धेरै धेरै हामी दुईवटा प्रश्नको उत्तर हामीले दिने कोसिस गर्यौँ। धेरै धन्यवाद जति सहभागी हुनुभयो, जतिले इन्टरेक्सनमा भाग लिनुभयो, धेरै धन्यवाद। अहिले 7:19 गएको छ। मैले सबैभन्दा चाँडो छोडेको छु, किनकि पास्टरज्यूसँग सल्लाह गरे अनुसार सायद तपाईँहरूको अर्को पनि प्रोग्राम छ, सङ्गति छ भन्ने सुनेको थिएँ। त्यस कारणले आज हामी दुईवटा मात्रै प्रश्न गर्नेछौँ र म तपाईँहरूसँग केही बेर 2-3 मिनट इन्टरेक्ट गर्न चाहन्छु। तपाईँहरूलाई जुन यो गरिरहेको छ यो सङ्गति अथवा यो जुन प्रकारको यो हामीले यो अन्तर्क्रिया कार्यक्रम गरिरहेका छौँ, यो तपाईँहरूलाई कस्तो लागिरहेको छ? राम्रो लागिरहेको छ, राम्रो लागेको छ भन्नु, नराम्रो लागेको छ, नराम्रो लागेको छ भन्नु म केही पनि मान्दिनँ, किनकि म पनि सिक्ने क्रममा छु। म त भर्खरै बच्चा नै हुँ नि, होइन, धेरै त्यति उमेर भएको छैन। सायद म त धेरै यहाँ भएको मध्ये एक दुईजनाको उमेरभन्दा अलिकति ठुलो होला, नत्र म सानै हुँ, होइन, मेरो उमेर सानै छ, अनुहार देख्दै पनि थाहा हुन्छ, होइन। यसकारण तपाईँहरूले भन्न सक्नुहुन्छ कि भावी दिनहरूमा म धेरै सुध्रिन सक्छु, अझै यसलाई राम्रो गर्न सक्छु। म तपाईँहरूबाट यो प्रतिक्रिया चाहन्छु, यो जुन हामीले गरिरहेका छौँ यसलाई कसरी अझै राम्रो गर्न सकिन्छ र तपाईँहरूलाई यो मन परेको छ या छैन, यो दुई कुरा भनिदिनु हुन म आग्रह गर्दछु। प्राय बोलिदिनुहोस् न, मिल्छ भने। सिमन सर, अनि हाम्रो उनम सर, सन्तोष सर, हाम्रो अरू अरू पुरानो को को हुनुहुन्छ सबै।
जय मसीह सङ्गम सर, जय मसीह।
सर।
मण्डली परिवारलाई पनि जय मसीह भन्न चाहन्छु। अनि धन्यवाद छ आजको जुन हामीले अन्तर्क्रिया कार्यक्रम अनि प्रश्न र उत्तरको कुरालाई हामीले निरन्तर सुनिरहेका छौँ। अनि अस्ति हामीले पनि यो कुरालाई उठाइरहेको थियौँ अनि कतिलाई सायद इन्ट्रेस्टिङ छ कि छैन थाहा छैन, त्यो आफ्नो ठाउँमा छ। तर मैले पनि कति कुराहरू चाहिँ यो अन्तर्क्रिया कार्यक्रमको कारणले गर्दा मैले पनि नजानेका कुराहरू चाहिँ आज सिक्ने मौकाहरू पाइरहेको छु होइन, यो चाहिँ अवसरको रूपमा मैले लिइरहेको छु। अनि मैले चाहिँ एकदमै अस्ति जसरी हामीले यहुदा इस्करियोत पनि झुन्डेर मरेको कि भुँडी फुटेर मरेको, अनि येशू ख्रीष्ट 3 दिन 3 रात चाहिँ चिहानमा गाडिनु भयो कि भएन भनेर त्यो जुन प्रश्नहरू गर्दै गर्दा धेरैले प्रश्न गरेका, यो प्रति प्रश्न गरेको कुराहरू म आफैलाई पनि धेरै कतिवटा कुरा चाहिँ जिज्ञासा लाग्थ्यो। अब हामी म आफैले पनि बाइबल कलेज पढ्दाखेरि पनि यो कुरालाई त्यति मजाले अब गहन रूपले नलिएको कारणले पनि हुनसक्छ। अनि मैले पनि कति कुराहरू चाहिँ आज जुन बालमको विषयमा अनि अरू पनि थुप्रै कुराहरू छ, सायद तपाईँले ल्याउन सक्नुहुन्छ होला पछिको दिनहरूमा, तर आजको दिनहरूसम्म जुन प्रति प्रश्नको कार्यक्रमहरू राख्दै गर्दाखेरि होला भलै हामीले कतिवटा प्रश्नको उत्तर दिन नसकौँला, हामी कतिजना भिडियो अफ गरेर पनि बसेका छौँ। अनि म आफै पनि भिडियो अफ गरेर बसिरहेको थिएँ अघिसम्म, अनि अलिकति व्यस्त भएको कारणले माफ गर्नु होला। अनि विशेष गरी यो प्रति प्रश्न गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ मलाई राम्रो कुरा चाहिँ के छ भन्दा हामीले नजानेको कुरा सिक्न पाउँछौँ र अर्को कुरा चाहिँ हाम्रो बोल्ने कुराको क्षमता पनि बढेर जान्छ। कतिजना बोल्नु भएन त्यो उयो छ, हाम्रो भाइ उनम बोलिराख्नु भएको थियो, हाम्रो एल्डर्स अञ्जली दिदी बोलिराख्नु भएको थियो। यो चाहिँ हामीलाई प्लेटफर्म हो है। अनि मलाई चाहिँ एकदमै राम्रो लागेको छ हाम्रो आदरणीय सङ्गम श्रेष्ठले जुन प्रश्न लिएर आउनुभएको छ, एकदमै मेरो तर्फबाट चाहिँ म एकदमै हार्दिक के भन्छ धन्यवाद, एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। हुन्छ, जय मसीह।
धेरै धन्यवाद हाम्रो सन्तोष सरलाई। म अरूबाट पनि प्रतिक्रिया चाहन्छु, किनकि म भावी दिनहरूमा अझै यसलाई राम्रो बनाउन चाहन्छु, त्यस कारणले हो।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह। विशेष गरी हाम्रो सङ्गम ब्रदरलाई धेरै धन्यवाद दिन चाहन्छु। दुईटा महत्त्वपूर्ण कुरा फाइदा छ है। यो अपोलोजेटिक्स बाइबलमा भएका कठिन प्रश्नहरूको उत्तरको बारेमा हामीले बताउँदै गर्दा दुईटा महत्त्वपूर्ण कुरा। पहिलो कुरा हामी विश्वासमा बढ्दै जान्छौँ। दोस्रो कुरा अक्रिस्टियनहरूको बिचमा हामी भविष्यमा कुनै व्यक्तिले त्यस्ता खालका प्रश्नहरू सोध्यो भने हामीले सहजै उत्तर दिन सक्छौँ। अनि यो दुईटा महत्त्वपूर्ण। तेस्रो कुरा चाहिँ तपाईँ र हामी चाहिँ कन्फिडेन्टली एकदमै निश्चयता। अनि अहिले तपाईँले येशूलाई किन विश्वास गर्नुभयो भनेर यदि प्रश्न यहाँनिर सोध्यौ भने तपाईँहरू कतिजना अक्क न बक्क पनि हुन सक्ने अवस्था आउँछ है। अनि त्यो भएको कारणले गर्दाखेरि बाइबलमा भएका कठिन प्रश्नहरूको एक आपसमा हामीले सिक्दै प्रतिक्रियाहरू दिँदै गर्दाखेरि यो एकदम महत्त्वपूर्ण विषय हो। यो विषयले गर्दाखेरि तपाईँ र हामी आफैमा हामी विश्वासमा बलियो हुने, अरू व्यक्तिहरूले प्रश्न सोध्दै भने हामीले मजाले राम्रो प्रकारले जवाब दिन सक्छौँ। त्यही कारणले गर्दा यो जुन विषयको उठान भइराखेको छ एकदमै महत्त्वपूर्ण विषय हो। मलाई लाग्छ हामी निरन्तर रूपमा सिक्दै जानेछौँ। परमेश्वरले उनम ब्रदरको यो सजिलो विषय होइन है। यो मैले केही समय अगाडि 250 भन्दा बढी जवान भाइ बहिनीहरूको बिचमा सिकाउँदाखेरि विवाह र परिवारको राति बिहान 3 बजेसम्म पनि मैले पावर पोइन्ट बनाउँदै थिएँ। अनि यो सजिलो विषय होइन। हामी सबैजना मिलेर प्रार्थना गरौँ। सङ्गम ब्रदरलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी विभिन्न ठाउँका विभिन्न पृष्ठभूमिका व्यक्तिहरू छौँ। हामी सिक्दै जाउँ, सिक्दै जाँदै गर्दाखेरि हाम्रो विश्वास बढ्न सकोस् र अरू मानिसले प्रश्नहरू सोद्धाखेरि हामीले सजिलै उत्तर दिन सकौँ। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो आदरणीय सिमोन शाह पास्टरज्यूलाई धेरै धन्यवाद। मैले यहाँ जुन प्रश्नहरू ल्याइरहेको छु यो चाहिँ वर्ल्ड वाइड सोधिने प्रश्न हो। वर्ल्ड वाइड यो प्रश्न चाहिँ तपाईँलाई हरेक पाइलामा सोध्छ। यदि तपाईँ आफ्नो जुन समाजबाट बाहिर आएर आउनुहुन्छ भने हरेकलाई यो प्रश्न वर्ल्ड वाइड प्रश्न हो। यो चाहिँ हरेक व्यक्तिको जीवनमा यो प्रश्नसँग तपाईँ इन्काउन्टर हुन सक्नुहुन्छ जीवनको कुनै पनि क्षणमा। होला हामीले उनीहरूलाई सन्तुष्टि पार्ने उत्तर दिन नसकौँला, तर यो एउटा कुरा चाहिँ के हो भने हामी कन्फिडेन्स साथ भन्न सक्छौँ होइन। हामीले विश्वास गरेको परमेश्वर, हामीले विश्वास गरेको परमेश्वर बाइबल चाहिँ सत्य हो भनेर भन्न सक्छौँ होइन। अनि यो प्रतिक्रियाद्वारा पनि धेरै व्यक्तिहरूले ख्रीष्टमा विश्वास गर्न सक्छ, किनकि यो इतिहास हो। अहिले चाहिँ सुसमाचार सुनाएर मात्रै ख्रीष्टमा विश्वास गर्छ भन्ने अवस्था छैन। कहिले प्रश्न उत्तर गर्छ, प्रश्न उत्तरको काम कारणले उनीहरू लजिकल रूपमा उनीहरू सन्तुष्ट हुन सके भने उनीहरूले ख्रीष्टमा विश्वास गर्छन्। अहिले म एउटा किताब लेख्ने प्रोसेसमा छु। हामी एउटा युनिटी समूह छ, त्यो 17-18 जना मिले त्यो किताब लेखिरहेको छु। त्योमध्ये मैले एउटा चाहिँ वैज्ञानिकहरू, परमेश्वरमाथि विश्वास गर्ने वैज्ञानिकहरूको बारेमा लेखिरहेको छु अहिले चाहिँ। त्यसमा अधिकांश वैज्ञानिकहरू चाहिँ सुसमाचार सुनेर होइन, तर उनीहरू लजिकल रूपमा उत्तर खोजेर उत्तर पाएर विश्वास गरेको छ। याद गर्नुहोस्, जोन सी लेनक्स भन्ने अहिलेको 21औं शताब्दीको सबैभन्दा टप साइन्टिस्ट हो। उसले पनि परमेश्वर छैन भन्नुभन्दा पनि परमेश्वरको बारेमा दुविधा रहेको कारणले जब उसले उत्तर पाए उसले विश्वास गरे। नेपालका नास्तिकहरूमध्ये सीएस लुइस जो संसारका खुङ्खार नास्तिकहरूमध्ये पर्थे, उसले पनि परमेश्वरको बारेमा प्रश्न गर्दा गर्दा उत्तरहरू नपाए। जब उसले उत्तरहरूको खोजी गर्दै गर्दा उत्तरहरूको प्रश्न पाए तब उसले विश्वास गरे। संसारका धेरै फिलोसोफरहरू, धेरै वैज्ञानिकहरूले परमेश्वरमा विश्वास गरेका छन्। कारण के हो? यो प्रश्नको उत्तर खोजेर, होइन? जब उनीहरूले प्रश्नको उत्तर खोज्छ परमेश्वर हुनुहुन्छ त के भन्ने कुरा, उनीहरूले यो उत्तर पाएर विश्वास गरेको छ। यसकारण सायद मलाई लाग्छ राम्रै भइरहेको छ। म अझै पनि तपाईँहरूबाट प्रतिक्रिया लिन चाहन्छु। तपाईँहरूलाई यो कस्तो लागिरहेको छ र यसलाई अझै कसरी सुधार गर्न सकिन्छ भन्न सक्नुहुन्छ?
हुन्छ, तपाईँ सबैजनालाई विजय अनि प्यार प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो मोबाइलमा चाहिँ यसो हेरेको म्युट र अनम्युट गर्नु मिल्दो रहेछ, त्यही भएर मैले चाहिँ खोलिहालेँ। हुन्छ, विशेष गरी एकदमै धन्यवाद भन्छु पहिला त सङ्गम ब्रदरलाई। अनि सिक्ने मान्छेले चाहिँ जहिले पनि के गर्छ, मलाई थाहा भए केही कुराहरूले भन्दै गर्दा पनि म चाहिँ मजाले सुनिराखेको हुन्छु। मैले के त्यहाँबाट एक्सपेक्ट गरिराखेको हुन्छ भन्दाखेरि मैले जानेको भन्दा एउटा अथवा दुईवटा शब्द चाहिँ त्यहाँबाट मैले सिकिराखेको हुन्छु क्या। म त सिक्ने व्यक्ति हो, मलाई चाहिँ एकदमै मजा आउँदैछ यी दिनहरूमा चाहिँ। अनि मैले यी दिनहरूमा चाहिँ जब म सुसमाचार सुनाउनको लागि जान्छु, परमेश्वरको साँचो वचन, सत्य वचन त हामीले भन्नै पर्छ, दाबी गर्नै पर्छ, किनकि अहिले संसारमा घटिरहेको हरेक घटनाहरू चाहिँ बाइबलमा छ, यस्तो हुन्छ यो समयमा है। अनि यो घटनाहरूलाई देखाउँदै गर्दा बाइबलमा यो हजारौँ वर्ष अगाडि लेखिएको कुराहरू थियो भनेर उहाँहरूको भन्दै गर्दा मुख बन्द हुँदो रहेछ, मजा लाग्दो रहेछ भन्दा नि। पहिलो पत्रुस 3:15 उहाँले पढ्दै हुनुहुन्थ्यो, तिमीहरूको आशाको विषयमा कसैले सोधपुछ गर्यो भने, हाम्रो गुरुबाले पनि भर्खरै भन्नुहुन्थ्यो ख्रीष्ट येशूलाई किन विश्वास गर्नुभयो भन्दै गर्दाखेरि अक्कै न पक्कै कतिपल्ट मानिसहरू त्यस्तो प्रकारको पनि छन् होइन। तर यी दिनहरूमा चाहिँ धेरै मजाले सिक्न पाउँदैछु मैले चाहिँ, असल तरिकाले यहाँबाट चाहिँ अझै धेरै कुराहरू बट्याउँदैछु मैले। मेरो लागि चाहिँ एकदमै आशिषको कुरा हो अनि मलाई चाहिँ एकदमै मजा लाग्दैछ है त। मेरो पोइन्ट अफ भ्यू चाहिँ एकदमै धन्यवाद तपाईँलाई, प्रभुले आशिष दिनुभयो।
हुन्छ, हाम्रो उनम सरलाई धेरै धन्यवाद। वास्तवमा म राम्रोसँग बोल्न सक्ने व्यक्ति चाहिँ होइन, म नेवार हुँ, श्रेष्ठ हो। कहिलेकाहीँ बोलीमा टट्ट आउँछ, बोल्दाखेरि त्यो राम्रो उच्चारण हुँदैन। तपाईँले योमा पनि कम्प्रोमाइज गर्नुभयो, धेरै धन्यवाद। मलाई स्पष्ट बोल्न, छिटो छिटो बोल्यो भने म बिगारी जान्छु, कहाँनिर बिगार्छु मैले पछि यसो रेकर्डिङ सुन्दाखेरि चाहिँ ला मैले त उल्टो पो उच्चारण गरिपठाएछु होइन। अनि त्यो सरल अलिकति शब्द उच्चारण कहिलेकाहीँ सरलता हुँदैन। मलाई लाग्छ तपाईँहरूले बुझी चाहिँ रहनु भएको छ, जे होस् होइन, जे होस् राम्रो प्रतिक्रियाको निम्ति धेरै धन्यवाद। अरू कसैले भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। करिब 1 मिनट मात्रै म बोल्नेछु, त्यसपछि म बाँकी समय सञ्चालकज्यूलाई दिन चाहन्छु। यदि कसैले फेरि पनि कस्तो लागिरहेको छ अथवा यसलाई भावी दिनमा कसरी अझै राम्रो बनाउन सकिन्छ भन्ने प्रतिक्रिया दिन सक्नुहुन्छ।
हुन्छ सब जय मसीह। अनि मलाई चाहिँ यो कार्यक्रम एकदम राम्रो लागेको छ। अनि हाम्रो चर्चमा पनि, अनि म पनि हाम्रो चर्चमा पनि, अनि जवान सङ्गतिमा कस्तो हुन्थ्यो भन्दाखेरि यस्तो यस्तो गऱ्यो भने के हुन्छ फाइदा, म तपाईँलाई बताउन चाहन्छु। हाम्रो चर्चमा चाहिँ यस्तो हुन्थ्यो कि खालि अरूहरूले मात्रै वचन दिने, हामी लिडरहरूले मात्रै नै, हुन त म पनि लिडरै हो, त्यही पनि के भने यसो हेर्दा पनि खालि लिडरहरू मात्रै बोल्ने होइन, अनि हामी चाहिँ बोल्नै पाउँथेन कि। अनि एउटा दिदी लिडर हुनुहुन्छ नि, उहाँले भन्नुभयो होइन हामी यसरी गर्नुहुन्न है, अब तपाईँ यो सङ्गम दाइले जसरी नै यसरी गर्नुपर्छ भन्ने निष्कर्ष अनि हामीले निकाल्यो। अनि त्यहाँबाट यसरी गर्न थाल्यो। यसरी गऱ्यो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हामी जति पनि नबोल्ने मान्छे, लजाउने मान्छे छ नि, हो यिनीहरू चाहिँ, उनीहरू चाहिँ अनि लजाउने बानीहरू बिस्तारै हट्दै जान्छ। अनि बोल्ने बानीको विकास सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ बोल्ने बानीको विकास हुन्छ है। जब म पनि त्यस्तै थिएँ, त्यो दिदीले भन्दै गर्थ्यो ए हामी मात्रै बोले बोले भयो, यिनीहरू त हेरे हेरे कराकर यसै सुने सुने भयो, यस्तो भएन भन्ने भयो। अनि अगुवाई भयो कि अनि यसरी हुन्न भनेर अनि त्यहाँबाट हामीले यसरी नै सुरु गर्न थालेका छौँ अब जनसङ्गतिमा है। अनि के गर्छ आजभोलि भन्दा चाहिँ बोल्ने बानीको विकास गराउन र एक अर्कामा यस्तो कुराहरू सिक्नलाई अनि हामी चाहिँ यसरी यस्तो गऱ्यो भने चाहिँ हामी एकअर्काबाट चाहिँ आफूले नजानेको कुरा पनि सिक्न सकिन्छ र हाम्रो त्यो लजाउने बानी भने बिस्तारै हट्दै जान्छ। अनि बोल्ने बानीको विशेष गरी विकास हुन्छ। अनि धेरै खुसी लागेको छ यसरी प्रश्न उत्तर गरेर। अनि अरू मानिसहरूले पनि अनि धेरै सच्चाइहरू आएको छ। आजभोलि संसारमा धेरै सच्चाइ झुटो शिक्षाहरू आएका छन्, तिनीहरूले हामीलाई उल्टाउने गुल्टाउने काम गर्छ। अनि हाम्रो साथीभाइहरूलाई पनि उल्टाउने गुल्टाउने काम गर्दै रहेछ। अनि यस्तो यस्तो भनेर मैले पनि बुझाइदिएँ। त्यसमा चाहिँ नफस्नलाई अनि हामी चाहिँ परमेश्वरको एकदम त्यो वचनहरूलाई पक्रिराख्नलाई चाहिँ हामी यसरी चाहिँ, अनि यो चाहिँ एकदम राम्रो लाग्यो मलाई है, खुसी लाग्यो यसरी प्रश्न उत्तर सोध्ने। एउटा त बोल्ने बानीको विकास भयो, अर्को त अरूले केही कुरा सोधिहाल्यो भने पनि अनि झ्याट्ट बाइबल अनुसार उत्तर दिन सकिन्छ है। हुन्छ, धन्यवाद तपाईँलाई, परमेश्वरले अझ आशिष दिनुभएको छ, अझ यसरी नै बल्दै फुल्दै अनि वृद्धि हुँदै जानलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको हुन्छ। धन्यवाद, मेरो यही हो। जय मसीह।
हुन्छ, हाम्रो पिटर सरलाई धेरै धन्यवाद उहाँको असल प्रतिक्रियाको निम्ति। मैले आजभन्दा मलाई लाग्छ 2-3 वर्ष अगाडि म जुन चर्चमा हुर्किएँ त्यो चर्चमा पहिलोपटक उत्पत्ति 1:1बाट यही गरेको थिएँ। ठुलो कुरा होइन, जब जेनेसिस 1 च्याप्टर 1 भर्स 1 होइन, मलाई लाग्छ त्यो समय उत्पत्ति 1:1बाट गर्दाखेरि जतिजना जवान त्यहाँ हुनुहुन्थ्यो, इभन म त्यति साह्रो नबोल्ने व्यक्ति हो, त्यति स्पष्ट हुँदैन। जब यो कुरा गरेँ उनीहरू छक्क परे कि तिमीले चाहिँ यो कुरा कहाँबाट सिक्यौ? म खतरा छु, मैले जानेको भनेर यो भन्न खोजेको होइन, तर तपाईँहरूको उत्साहको निम्ति भनिरहेको छु। यो चाहिँ यो कहाँबाट जान्यौ तिमीले, हामीले त कहिले पनि सुनेको थिएन। अनि इभन मेरो पास्टर बुवा उहाँले पनि छक्क पर्नुभयो, होइन, उहाँभन्दा खतरा भन्न खोजेको होइन म, उहाँभन्दा खतरा होइन म भर्खरकै सिकारु थिएँ त्यो बेला पनि, इभन अहिले पनि सिकारु छु। मैले भन्न खोजेको कुरा चाहिँ जब हामी इन्टरेक्सन गर्छौँ, हामी बौद्धिक रूपमा मात्रै वृद्धि हुँदैन, बौद्धिक रूपमा वृद्धि हुन्छ, त्यो सँग स्पिरिचुअल रूपमा पनि हुन्छ होइन। यो चाहिँ जब हामीले सन्तोषजनक उत्तर पाउँछौँ, बाइबलको नयाँ कुराहरू खोज्छौँ, तब परमेश्वरमा अझै अगाडि बढेको अनुभव चाहिँ मलाई हुन्छ होइन, मेरो व्यक्तिगत कुरा चाहिँ। अनि म यो कुरामा एकदमै अगाडि बढ्छु, बाइबलको कुरा खोज्नलाई, अरूलाई प्रश्न उत्तर गर्नलाई, जवाफ दिनलाई मलाई यो मनपर्छ, किनकि यसले हाम्रो आत्मिकी लेभल पनि माथि लानको निम्ति सहायता गर्छ। हुन्छ, धेरै धन्यवाद पिटर सर, तपाईँले गर्दाखेरि मेरो पुरानो कुरा पनि याद आयो। अनि लगभग 3 वर्ष 4 वर्ष अगाडि जुन गरेको थिएँ त्यसको प्रतिफल त्यहाँदेखि कन्टिन्यू गरेको थिएँ र अहिलेसम्म पनि जारी छ। ल, मलाई लाग्छ जीवनभरि पनि जारी हुनेछ, किनकि सिमोन सरले भनेको कुरा मलाई सधैँ याद आउँछ, उहाँको किताबमा लेखेको कुरा। हामी सिक्दैछौँ, सिक्दै जानेछौँ र सिकेपछि अरूलाई पनि सिकाउनेछौँ। वन्डरफुल वर्ड्स होइन, यो वर्डले चाहिँ मेरो जीवनमा एउटा टर्निङ पोइन्ट ल्याइदिएको छ कि हामी सिक्ने क्रम चाहिँ कहिले पनि रोक्नु हुँदैन। धेरै धन्यवाद। अरू कोहीले भन्न चाहनुहुन्छ भने कृपया अब एकजनाले भनिदिनुहोस् त, छिटो होला, छिटो छिटो होला। कस्तो लाग्यो र भविष्यमा यसलाई अझ कसरी असल बनाउन सक्छौँ भन्न सक्नुहुन्छ? कसैले भन्न चाहनुहुन्छ भने? अनि अस्ति कसले मलाई इन्स्टाग्राम भनिरहनु भएको थियो, म इन्स्टाग्राम मेरो पहिल्यैको रहेछ है, तर त्यसको आइडी चाहिँ मलाई खोज्नै जानिनँ कि आइडी के हुन्छ त्यसको, मैले धेरै खोजेँ, आइडी चाहिँ जान्दै जानिनँ। इन्स्टाग्राम मसँग छ अहिले चाहिँ, कसले माग्नु भएको थियो मैले बिर्सिएँ, माफ गर्नुहोस्। इन्स्टाग्राम छ। हुन्छ, कसैले भन्न चाहनुहुन्छ भने भन्नुहोस् न त, म सञ्चालकज्यूलाई दिन चाहन्छु। यदि हामी बढी कुरा गर्न चाहन्छौँ भने सङ्गति सिद्धेपछि पनि हामी अन्तर्क्रिया गर्न सक्छौँ, जसको समय छ।
सबैजनालाई जय मसीह। सुन्नु भयो, मेरो माइक्रोफोन बिग्रेको थियो, त्यसलाई को राम्रोसँग सुनेन। आशा गर्छु तपाईँले मेरो आवाज राम्रोसँग सुन्नु भयो। मैले आदर गर्न पनि मैले पास्टर, लिडर, अगुवाहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट र धन्यवाद यो अवसर दिनुभयो। र मैले धेरै कुरा सिकेको छु जुन तपाईँले भन्नुभयो। हजुर, मैले थिएँ तपाईँलाई सिकाएको बारेमा सोधेको थिएँ र जुन तपाईँले हामीलाई सिकाउनु भयो एकदम इम्पोर्टेन्ट थियो, किनकि जसले पनि मलाई प्रश्न सोध्न सक्थ्यो यसको बारेमा, किनकि हामी जुन सोसाइटीमा छौँ त्यहाँ धेरैजना मान्छेहरू छन् र पोइन्ट आउट गर्ने धेरै हुन्छन्। अनि धन्यवाद मौका दिनु आउनुभयो, तपाईँको महत्त्वपूर्ण समय दिएर सिकाउनु भयो। र I think मेरो नेट ल्याकिङ भइरहेको, मेरो नेट ल्याक पनि भइरहेको जस्तो छ।
हुन्छ, धेरै धन्यवाद।
धन्यवाद। मैले धेरै आशा पाएँ।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय मिसलाई। परमेश्वरले तपाईँलाई पनि आशिष दिनुभएको, हामी सबैलाई आशिष दिनुभएको होस्। अबको म बाँकी समय सञ्चालकज्यूलाई दिन चाहन्छु। यदि तपाईँसँग केही छ भने अर्को हप्ता सदा हरेक आइतबार हामी यसरी नै भेला हुन्छौँ। अनि यसकारण अर्को हप्ता पनि कृपया भन्न सक्नुहुन्छ, अनि अर्को हप्तामा पनि हामी समय दिन्छौँ। यसकारण धेरै धन्यवाद जति सहभागी हुनुभयो। अबको बाँकी समयमा आदरणीय सञ्चालकज्यूलाई दिन चाहन्छु, उहाँले बाँकी समय लिनुहुन्छ। म यहाँबाट बिदा हुन्छु, सबैलाई जय मसीह। यदि कुनै इन्टरेक्सन गर्न चाहनुहुन्छ भने यो सङ्गतिपछि पनि बस्न सक्नुहुन्छ। हुन्छ।